कतै दिल दुखेको छ, कतै दिमाग दुखेको छ, कतै भाव अलिकति दबेको छ, कतै विचार दबेको छ। यो बेलामा फेरि हामीले एकअर्कालाई जगाउने र एकअर्कालाई समाउने, एकअर्कालाई उत्साहित गर्ने यो बेला हो। र यो बेलामा यसरी जुम, यो मोडर्न टेक्नोलोजीको माध्यमबाट जोडिने अवसर मिल्यो। So I feel very fortunate and very happy and very encouraged myself कि राम्रा कुरा बोल्न पाइयोस्, राम्रा कुरा सुन्न पाइयोस्, राम्रा कुरा गर्न पाइयोस्, राम्रा कुरा पढ्न पाइयोस्, राम्रा कुरा सोच्न पाइयोस्, राम्रा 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 राम्रामै जीवन बिताउन पाइयोस्। It's up to you what kind of life you want to choose. धेरै राम्रा कुरा पढ्न पनि पाइन्छ, सुन्न पनि पाइन्छ, लेख्न पनि पाइन्छ, बोल्न पनि पाइन्छ, हेर्न पनि पाइन्छ, गर्न पनि पाइन्छ। तपाईँको हात कसैले छेकेको छैन, तपाईँको आँखा, तपाईँको नाक, कान, मुख कसैले बन्द गरेको छैन। तपाईँको विचारको प्रक्रिया, तपाईँको भावनाको उडान, तपाईँको विचारको उडान, तपाईँको मस्तिष्कको चिन्तनमा कसैले अवरोध पुर्याएको छैन। It's only physical lockdown, it's not intellectual lockdown, it's not emotional lockdown, it's not philosophical lockdown, it's not spiritual lockdown. So it's up to you. Where do you feel yourself? Where do you want to keep yourself? Inside the cage or just be free? मैं आजाद हूँ, मैं मुक्त हूँ, म पूर्ण छु, म स्वतन्त्र छु, म अखण्ड छु, म पूर्ण सत्ता हुँ, म पूर्ण अस्तित्व हुँ। अहं ब्रह्मास्मि। I am the infinite one, I am the conscious one, I am the complete one, I am the perfect one, I am the absolute one. Nothing can knock me down, nothing can destroy me, nothing can distract me, because I am quantum consciousness, because I am quantum self, divine self, true self. मित्रहरू जगाउनुहोस्, जाग्नै पर्छ, जगाउनुहोस्, जाग्नै पर्छ। भाग्न पाइँदैन, भाग्ने ठाउँ छैन, भाग्ने बाटो छैन। याद राख्नु होला, भाग्ने ठाउँ छैन, भाग्ने बाटो छैन। त्यही पनि भाग्न चाहनुहुन्छ भने भाग्नुहोस्, लेकिन कब तक भागोगे, लेकिन कब तक भागोगे? You must wake up yourself. त आऊ मित्रहरू, लोकराज्यलाई पुनः नमस्कार। लोकराज्यको जुन टिम, युवाहरूको टिम छ, त्यो टिम सबैलाई मेरो धन्यवाद, नमस्कार। त म आजको विषयमा प्रवेश गर्न चाहन्छु। सबभन्दा पहिले सबै युवाहरूको सम्मानमा प्रार्थना। नमस्ते नमस्ते तपोयोग गम्य, नमस्ते नमस्ते श्रुति ज्ञान गम्य, नमस्ते नमस्ते विभो विश्वमूर्ते, नमस्ते नमस्ते चिदानन्द मूर्ते, नमस्ते नमस्ते चिदानन्द मूर्ते। सबैलाई नमस्कार। मित्रहरू, आऊ एकछिन नमस्कार विज्ञानबाटै कुरा सुरु गरौँ, किनकि सारा दुनियाँ अहिले नमस्तेमय भएको छ। हात मिलाउने हरायो, अङ्गालो मार्ने हरायो, चुमाचाटी गर्ने हरायो, मुक्का देखाउने, यो गर्ने त्यो गर्ने अनेक आधुनिक परम्परा सब हराए। अब एउटै कुरा ग्लोबलाइज भएको छ, त्यो हो नमस्ते। ताउ नमस्तेको साइन्स के हो, फिलोसफी के हो, त्यसलाई बुझ्ने प्रयास गरौँ। नम्बर 1, हामी प्रत्येक व्यक्तिलाई नमस्ते गर्छौँ। बाहुन हो, नेवार हो, गुरुङ हो, मगर हो, सतार हो, धनी हो, गरिब हो, मधेसी हो, पहाडे हो, that doesn't matter. हामी सबलाई नमस्ते गर्छौँ, प्रत्येक व्यक्तिलाई नमस्ते गर्छौँ। अर्थात् व्यक्तिलाई नमस्ते गरेको होइन, हरेक व्यक्तिमा चेतना छ, तत्त्व छ। Every human being has same kind of consciousness, same kind of divinity, same kind of purity, same kind of quantum consciousness, same आत्मतत्व। हरेकमा त्यही चेतना तत्त्व छ, आत्मतत्व छ। त्यसलाई हामीले नमस्कार गरेको हो, व्यक्तिलाई होइन, व्यक्तिभित्रको चेतनालाई नमस्ते। ते शब्द ईश्वरवाचक। अगाडि जाउँ। हामी व्यक्तिलाई मात्र होइन, हामी नमस्ते गर्ने बेलामा काग, कुकुर, गाई, गोरु, चन्द्र, सूर्य, वृक्ष, माटो, हावा, पानी, ढुङ्गा, सबलाई नमस्कार गर्छौँ। हामी काग पूजा, कुकुर पूजा, गाई पूजा, भ्यागुता पूजा, नदी पूजा, चन्द्र पूजा, सूर्य पूजा, वृक्ष पूजा, वनस्पति पूजा सबै पूजा गर्छौँ, सबैलाई नमस्कार गर्छौँ। अर्थात् मान्छेमा मात्र होइन, घट घटमा, कण कणमा, अणु अणुमा, घट घटमा, कण कणमा, अणु अणुमा त्यही तत्व छ। What is this universe after all? Only the manifestation of same supreme consciousness. What is this world? सर्वं खल्लुदं ब्रह्म नेह नानास्ति किंचन। सारा जगत के हो? त्यही ब्रह्मको, त्यही चेतनाको, त्यही विराट अस्तित्वको अखण्ड सत्ताको अभिव्यक्ति हो। सर्वं खल्लुदं ब्रह्म। त्यही भएर हामी मान्छेलाई मात्र होइन, प्रत्येक पशु पंक्षी चरा चुरुङ्गी, चन्द्र सूर्य वनस्पति नदी नाला सबैलाई नमस्कार गर्छौँ। मित्रहरू, यसै गरी अगाडि बढौँ। हामी नमस्कार गर्ने बेलामा जब मन्दिर गएको बेला नमस्कार गर्छौँ, पूजा गर्छौँ, अथवा आफ्ना के के छन् हाम्रा आफ्ना किसिमका आराधना गर्छौँ। मन्दिरमा गइसकेपछि ध्यान दिनुहोला, मन्दिरमा गइसकेपछि नमस्कार गर्ने बेलामा, प्रणाम गर्ने बेलामा आँखा बन्द गर्छौँ। मन्दिर अब त्यो गणेशको हो कि कालीको हो कि दुर्गाको हो कि ताराको हो कि शिवको हो कि बुद्धको हो कि, that doesn't matter. मन्दिरमा गएर नमस्कार गर्ने बेलामा, प्रणाम गर्ने बेलामा आँखा बन्द गर्छु। आँखा बन्द गर्न साथ दृश्य हरायो, मूर्त हरायो, ढुङ्गा हरायो, मन्दिर हरायो। अर्थात् मन्दिरमा गएर नमस्कार गर्ने बेलामा पनि हामीले के गर्यौँ? हामीले के गर्यौँ? दृश्यबाट अदृश्यलाई नमस्कार गर्यौँ, प्रकटबाट अप्रकटलाई नमस्कार गर्यौँ, मूर्तबाट अमूर्तलाई नमस्कार गर्यौँ। मन्दिरको माध्यमबाट त्यो परम सत्तालाई नमस्कार गर्यौँ। अब त्यहाँ देवी देवताको चित्र छैन, गणेश हो कि बुद्ध हो कि काली हो कि दुर्गा हो कि तारा हो कि शिव हो कि, अब हामीलाई थाहै छैन। दक्षिण काली हो, भद्रकाली हो, मनोकामना हो, थाहै छैन। अर्थात् नमस्कार त के रहेछ? यी देवताहरूको माध्यमबाट परम देवतालाई रहेछ, देवाधिदेवलाई रहेछ। नमस्कार त यी देवी देवताको माध्यमबाट उही देवाधिदेव परम सत्तालाई रहेछ, परमेश्वरलाई रहेछ। सगुणबाट निर्गुणलाई नमस्कार रहेछ, साकारबाट निराकारलाई नमस्कार रहेछ। It's the way visible to invisible, manifested to unmanifested, with form to formless. That formless, frameless, nameless, that supreme consciousness, that supreme consciousness. यानि कि मित्रहरू, हाम्रो नमस्कारमा कत्रो विज्ञान रहेछ, नमस्कारमा कत्रो दर्शन रहेछ। यसै गरी मित्रहरू, हामी नमस्कार गर्ने बेलामा हामी हात जोड्छौँ। हात जोड्नु छ, जो जहाँ हुनुहुन्छ, कोठामा हुनुहुन्छ, कहाँ हुनुहुन्छ, ओछ्याना पल्टिनु भएको छ, जिउ सोझो पार्नुहोस्, एकछिन ढाड पनि सोझो पार्नुपर्छ। धेरै ओछ्याना पल्टिनु हुँदैन, धेरै सोफा सेटमा गाडिनु हुँदैन। युवा मित्रहरू, किप your body straight. मसँग फुर्सद छ भन्दैमा दिनभरि ओछ्यानमा गाडिनु भयो, सोफा सेटमा गाडिनु भयो, तपाईँको मेरुदण्ड सोझो हुँदैन। जब तपाईँको मेरुदण्ड सोझो हुँदैन, तपाईँको एनर्जी लेभल कम हुन्छ, तपाईँको एनर्जीको जुन फ्लोइङ सिस्टम हो त्योमा बाधा पुग्छ। So try to keep your body straight, but relax, don't worry, but please. तो के नमस्कार गर्ने बेलामा हामी के गर्छौँ? हामी दुई हात जोड्छौँ। दुई हात जोड्नुको अर्थ के हो? It's the promise, it's the promise to balance two energies which exist in my body. It's the promise to balance two energies which exist in my body. के हो त हाम्रो शरीरमा एक्जिस्ट गर्ने दुईवटा तत्त्व, दुईवटा शक्ति के हो? हो, त्यही शक्तिलाई हाम्रो योगको भाषामा इडा पिङ्गला, लेफ्ट भनेको इडा हो, राइट भनेको पिङ्गला हो। नमस्ते गर्नुको अर्थ के हो? मेरो शरीरमा भएको दुई प्रकारको एनर्जीलाई, दुई प्रकारको तत्त्वलाई, दुई प्रकारको शक्तिलाई मैले ब्यालेन्स गर्दैछु। I am balancing, I am awakening, I am recharging.
यानि कि इडा पिङ्गला, नेगेटिभ एनर्जी, पोजिटिभ एनर्जी, प्रकृति, पुरुष, यिङ यान, चन्द्र, सूर्य, south pole, north pole. Balance it, awaken it, energize it, vitalize it, and promise and remind. Whenever you do namaste, that's a reminder. That's a reminder. डल बन्न पाइँदैन, खतम भयो बर्बाद भयो भन्न पाइँदैन, ब्रस पनि नगर्ने, नुहाउनु पनि ननुहाउने, उडायो सपना सबै हुरीले। जब तक तुम हो दुनिया है। How can you give up? How can you say no? Everything is inside you. The entire universe is inside you. Yat pinde tat brahmande. खोज्नुहोस्, खोज्नुहोस्, आफूलाई माया गर्नुहोस्। झलझली आँखामा आफ्नो रूप आफै हेरी आफै हुन्छु दङ्ग। झ्याल खोल्नुहोस्, ढोका खोल्नुहोस्, पर्दा खोल्नुहोस् अनि आफूलाई हेर्नुहोस्। त मित्रहरू नमस्ते। दुई प्रकारको एनर्जीलाई ब्यालेन्स गर्ने र नमस्तेको बारेमा धेरै कुरा छन्, तर समयलाई बचाउँदै अन्तिम कुरा भन्न चाहन्छु। जब हामी नमस्ते गर्छौँ, हात जोड्छौँ, नमस्ते भन्छौँ, मुसुक्क हाँस्छौँ, टाउको झुकाउँछौँ। हात जोड्छौँ, मुसुक्क हाँस्छौँ, नमस्ते भन्छौँ, टाउको झुकाउँछौँ। टाउको झुकाउनुहोस् है, झुक्न सिक्नुहोस् है। Don't try to become great, but only grateful. Don't say that I know everything. Don't say I am the best. Don't say I am the great. Just be grateful. जो झुकते नहीं वो टूटते हैं। झुक्छन् वृक्ष सदैव फूल फलले भारी हुँदामाथि श्वास श्वासमा झुक्नुस्, कृतज्ञ बन्नुस्, नम्र बन्नुस्, प्रसन्न बन्नुस्, श्रद्धा व्यक्त गर्नुस्, प्रेम व्यक्त गर्नुस्, भाव व्यक्त गर्नुस्। Be grateful. I am the best भन्दै नभन्नुस्, खबरदार। भन्नै पर्छ भने पनि I am also best भन्नुस्, I am also best भन्नुस्। भन्नै पर्छ भने पनि मैले जानेको छु होइन, मैले पनि जानेको छु, मलाई थाहा छ होइन, मलाई पनि थाहा छ। Be humble, be polite. जवानी बुरी बला भन्छन् नि, जवानी बुरी बला होइन, नेभर नेभर नेभर। जवानी बुरी बला होइन। जवानी बुरी बला किन हुन्छ? जवानीमा बुझ्नु भएन, जवानीमा सोच्नु भएन, जवानीमा विवेकलाई, निर्णय शक्तिलाई, चेतना शक्तिलाई बन्धक बनाउनु भयो। हो, त्यो कन्टेक्स्टमा जवानी बुरी बला भनेको। होइन मतलब जवानी जीवनको कहानी, जवानी है रवानी, जवानी है सुहानी। My dear brothers and sisters, dear youth, काश ऐसा होता। केवल सपना देख्ने होइन, केवल कल्पना गर्ने होइन, केवल त्यो उडान, एउटा इच्छाको उडान, असीमित त्यो इच्छाहरू, चाहनाहरू, ग्रीडहरू, वासनाहरू। Believe in yourself, wake up yourself. You have been wasting your time and energy and resources. You have been wasting your time, resources, money and many other things just to dress up yourself, just to make up yourself. But now the time has come, not only dress up, not only make up, not only dress up, not only make up, but please wake up. Corona त्यसैको लागि आएको।
कोरोना त्यसैको लागि आएको हो। त मित्रहरू नमस्कार। यो नमस्तेको विज्ञानलाई बुझ्नुहोस्, मुसुक्क हाँस्नुहोस्, खोजी खोजी सबलाई नमस्कार गर्नुहोस्। मेरो प्रसिद्ध गीत नमस्कारको कहिले सुन्नुभयो होला? योभन्दा पहिले लोकराजजीले बोलाएका कुनै कार्यक्रम अटेन्ड गर्नुभएको छ भने नमस्कार नमस्कार नमस्कार। म स्क्रिन सेयर गर्ने प्रयास पनि गर्छु है त, मैले बिगार्न लाग्यो, मलाई डर लागिरहेको छ है त। Let me try. नमस्कार नमस्कार नमस्कार, हाम्रा देवी देवतालाई कोटि नमस्कार, हाम्रा देवी देवतालाई कोटि नमस्कार। गाउनुहोस्, जो जहाँ हुनुहुन्छ गाउनुहोस्, ताली बजाउनुहोस्, बेसरी बेसरी ताली बजाउनुहोस्, यसरी बेसरी, जति सक्नुहुन्छ उति बेसरी ताली बजाउनुहोस्। जति बढी ताली बजाउनुहुन्छ तपाईँको यो अकुप्रेसर हुन्छ। जति बढी ताली बजाउनुहुन्छ तपाईँको क्राउन सेन्टर सहस्रार चक्र एक्टिभेट हुन्छ। जति बढी ताली बजाउनुहुन्छ तपाईँका सेल्सहरू एक्टिभेट हुन्छन्। त मित्रहरू बेसरी ताली बजाउनुहोस् एकदमै। नमस्कार नमस्कार नमस्कार, हाम्रा देवी देवतालाई कोटि नमस्कार, हाम्रा देवी देवतालाई कोटि नमस्कार। बर पिपल गाई नदीलाई नमस्कार, बर पिपल गाई नदीलाई नमस्कार, धरती माता सूर्य देवलाई नमस्कार, धरती माता सूर्य देवलाई नमस्कार। नमस्कार नमस्कार नमस्कार, हाम्रा देवी देवतालाई कोटि नमस्कार। आमा बुवा गुरुजनलाई नमस्कार, आमा बुवा गुरुजनलाई नमस्कार, इष्टमित्र मान्यजनलाई नमस्कार, नमस्कार नमस्कार नमस्कार। मित्रहरू, now the time has come to globalize our namaste. It's the time to tell everyone, teach everyone, encourage everyone, appreciate everyone, respect everyone with our own Eastern tradition, that is Namaste. नमस्कार नमस्कार नमस्कार, हाम्रा देवी देवतालाई कोटि नमस्कार। मित्रहरू अलिकति अगाडि बढौँ है त। अब अलिकति तपाईहरुलाई विषयगत रूपमा पनि केही कुरा राख्ने निवेदन गर्न चाहन्छु। फर्स्ट अफ अल मित्रहरू, अन्डरस्ट्यान्डिङ सेल्फ, आफूलाई बुझ्नुहोस्। आफूलाई बाहुनको नाममा, नेवारको नाममा, गुरुङको नाममा, मगरको नाममा, सतारको नाममा, धनीको नाममा, गरिबको नाममा, काङ्ग्रेसको नाममा, कम्युनिस्टको नाममा, हिमालको नाममा, पहाडको नाममा, तराईको नाममा, पूर्वको नाममा, पश्चिमको नाममा, केटाको नाममा, केटीको नाममा, जान्नेको नाममा, नजान्नेको नाममा, शिक्षितको नाममा, गाउँलेको नाममा, सहरियाको नाममा आफूलाई टुक्र्याउने प्रयास नगर्नु, खुम्च्याउने प्रयास नगर्नु, कमजोर बनाउने प्रयास नगर्नुहोस्। Don't limit yourself because you are unlimited one. Don't stop yourself. Don't block yourself because you are absolute one. Don't discriminate yourself because you are divine one. Don't neglect yourself because you are respected one. Don't ignore yourself. Don't ignore yourself because you are infinite one. Please understanding self. वेदको एक मात्र वाक्य बुझ्नुभयो, अहं ब्रह्मास्मि। एकपल्ट हुङ्कार मार्नुहोस् त कोठामा, कोठा थर्काउने गरी, घरमा भएका इष्टमित्र दाजुभाइ दिदीबहिनी आमा बुवा सबलाई जोस दिने गरी दिलैदेखि भन्नुहोस्, अहं ब्रह्मास्मि।
म ब्रह्म हुँ, म पूर्ण चेतना हुँ, म सत्ता हुँ, सारी दुनिया की कायनात मेरे लिए है। ये धरती मेरी, ये चंद्रमा, ये सूर्य, ये आकाश, ये ताजगी, ये बुलंदी, ये सुहानी सब मेरे लिए है। I am the infinite one. न्याङ न्याङ गर्ने, रुने, पिल्सिने, के छ? खतम छ, यस्तै छ। आफै सानामा बचपनमा आफै बत्ती निभाउने, याद छ तपाईँलाई? बचपनमा मेरो जन्मस्थल पनि दाङ हो। आफै सानामा बत्ती निभाउने अनि भूत आयो रुने, आफै बत्ती निभाउने, आफै अँध्यारो पार्ने अनि डर लाग्यो भूत आयो। खबरदार, बत्ती निभाउन पाइँदैन।